Hello.
नमस्कार। नेपालको सेयर बजारमा एउटा ठूलो हलचल हुन लागेको छ। एउटा यस्तो अवसर जसको बारेमा सबैले कुरा गरिरहेका छन्। आउनुहोस्, आज हामी यही अवसरको बारेमा विस्तृतमा चर्चा गरौं।
ल, सुरु गरौं बजारको अहिलेको माहौलबाट। लगानीकर्ताहरूमा आज एउटा छुट्टै उत्साह छ र यो उत्साह किन छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। बजार अहिले साँच्चै तात्दै गएको देखिन्छ।
यो उत्साह अनलाइनमा पनि छर्लङ्गै देखिन्छ। नेप्से आइपिओ अनि आइपिओ रिजल्ट जस्ता शब्दहरू यति धेरै खोजिनुले के देखाउँछ भने लगानीकर्ताहरू एकदमै सक्रिय भएर नयाँ अवसरको लागि जानकारी खोजिरहेका छन्।
त्यसो भए यो सबै उत्साह के को लागि हो त? यसको पछाडि एउटा निकै ठूलो अङ्क छ जसले सबैको ध्यान खिचेको छ।
हो, लगभग 3.43 अर्ब रुपैयाँ। यो कुनै सानो रकम होइन। यो बजारमा आउन लागेको एउटा ठूलो पुँजी हो जसले लगानीकर्ताहरूका लागि नयाँ ढोकाहरू खोल्दैछ र बजारलाई थप चलायमान बनाउने पक्का छ।
ल, अब हेरौँ यो 3.43 अरबको विशाल अङ्क आखिर आउँदैछ कहाँबाट? यसले के के समेटेको छ?
यो रकम कुनै एउटा होइन, विभिन्न क्षेत्रका 10वटा नयाँ कम्पनीहरूले बजारबाट उठाउन लागेका हुन्।
र उनीहरूले यो रकम जुटाउनको लागि लगभग 2 करोड 27 लाख किता सेयर जारी गर्दैछन्। यो बजारको लागि साँच्चै नै एउटा महत्त्वपूर्ण घटना हो।
10 कम्पनी र अरबौंको लगानी। अब पालो ती कम्पनीहरू कुन कुन हुन् भनेर हेर्ने जसले यो आइपिओको लहर ल्याउँदैछन्।
यो सूची हेर्दा एउटा कुरा एकदमै प्रष्ट हुन्छ, बजारमा विविधता बढ्दैछ। यहाँ मिडिया, स्वास्थ्य, ऊर्जा, पर्यटन सबै क्षेत्रका कम्पनीहरू छन्। यसले लगानीकर्ताहरूलाई परम्परागत ब्याङ्किङ र हाइड्रोपावर भन्दा बाहिर गएर आफ्नो लगानी फैलाउने एउटा सुनौलो मौका दिन्छ।
अब यहाँ सबैभन्दा रोचक कुरा हो मूल्य निर्धारणको तरिका। केही कम्पनीहरूले अङ्कित मूल्यमा मात्र होइन, त्यसमाथि राम्रै प्रिमियम थपेर सेयर जारी गर्दैछन्। यसले के देखाउँछ भने ती कम्पनीहरू आफ्नो भविष्यलाई लिएर एकदमै विश्वस्त छन्।
यी कम्पनीहरूमा लगानी गर्ने सोच बनाउँदा प्रक्रिया बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आखिर आवेदन कसरी दिने र सेयर पर्ने नपर्ने कुरा कसरी निर्धारण हुन्छ? यो सम्पूर्ण प्रक्रियाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण चरण हो SEBON अर्थात् नेपाल धितोपत्र बोर्डको स्वीकृति। उनीहरूले हरियो झण्डा नदेखाएसम्म कुनै पनि आइपिओ अगाडि बढ्दैन।
लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा यो यात्राका चार मुख्य चरणहरू छन्। पहिलो, सेबोनबाट स्वीकृतिको प्रतीक्षा गर्ने। त्यसपछि आवेदन खुल्छ, त्यसपछि आउँछ बाँडफाँडको प्रक्रिया र अन्तमा सेयर दोस्रो बजारमा कारोबारको लागि सूचीकृत।